शिक्षा वित्तीय समृद्धिको सारथी।
मार्जिन ल्यान्डिङको जुन काम भइरहेको छ, से चाहिँ उहाँहरू 50 ठाउँमा 50वटा ब्याङ्कहरूमा जानुपर्ने, एज अ लगानीकर्ता सानो पैसा चाहिँ नि ल्याउनलाई पनि ब्याङ्क वित्तीय संस्थामा पुगेर त्यो सेयर रोका हुनुपर्ने, फुकुवा गर्नुपर्ने जुन खालको झन्झट थियो, त्यसलाई चाहिँ हामीले ब्रोकरकै इन्डमा चाहिँ लिएका छौँ। त्यसले उहाँहरूको सहजता हुन्छ। उहाँहरूलाई सेयर चाहिँ नि उहाँहरूकै डिपीमा एउटा मार्जिनको डिपी हुन्छ छुट्टै, त्यसमा राख्छ। त्यसले गर्दाखेरि आम लगानीकर्ताको जुन पर्सपेक्टिभबाट हेर्दाखेरि यो एउटा वान डोर चाहिँ सोलुसन जस्तो हो, किनभने उहाँहरूले अहिले पनि लिन पाउनुहुन्छ, सेयर राखेर ब्याङ्क वित्तीय संस्थामा गएर लोन लिन नपाउने भन्ने छैन। तर जुन ब्रोकरमा उहाँहरूले चाहिँ कारोबार गर्नुहुन्छ त्यहीँ गइसकेपछि मार्जिनको पनि त्यहीँ सुविधा छ, त्यहीँ चाहिँ उहाँहरूलाई किनबेच गर्न चाहिँ गर्नुपर्छ, अरूमा लोन रोका राख्नु पर्दैन, क्यापिटल जानु पर्दैन। यो सबै प्रक्रियालाई चाहिँ एउटा वान डोर चाहिँ सोलुसन जस्तो हो। त्यसले गर्दाखेरि केही फाइनेन्सियली इन्ट्रेस्टका हिसाबले त्यही विषयवस्तुहरू आउन सक्छन्, तर त्यो कस्टभन्दा उहाँहरूले लिने बेनिफिट चाहिँ धेरै हुन्छ।